जिल्ला अदालत नियमावली २०७५, नेपाल राजपत्रमा प्रकाशन मिति २०७५ ५ महिना १ गते। पहिलो संशोधन २०७६ १२ महिना ३ गते, दोस्रो संशोधन २०७८ ९ महिना १९ गते। परिच्छेद ५, बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञाको निवेदन सम्बन्धी व्यवस्था। नियम २४, बन्दी प्रत्यक्षीकरणको निवेदन पत्र। ऐनको दफा ७ को उपदफा २ बमोजिम दिइने बन्दी प्रत्यक्षीकरणको निवेदन पत्रमा सम्भव भएसम्म देखाएका कुराहरू स्पष्ट रूपले खुलाएको हुनुपर्नेछ। बन्दीलाई कसले वा कहिलेदेखि र कुन परिबन्धबाट बन्दी बनाएको हो? बन्दीलाई अन्नपानी बन्द गरिएको छ छैन? बन्दीलाई कुन स्थानमा थुनामा राखिएको हो? थुनाको सम्बन्धमा पहिले वा अन्य कुनै अदालतमा निवेदन दिएको छ छैन, भए त्यसको परिणाम के भएको छ? उपनियम १ अन्तर्गतको निवेदन पत्रमा बन्दीको सहीछाप परेको हुनुपर्नेछ। तर बन्दीले सहीछाप गर्न नसक्ने कारण भएमा अन्य कुनै व्यक्तिले निजको हकमा निवेदन पत्र दिन सक्नेछ। नियम २५, प्रारम्भिक आदेश। नियम बमोजिम परेको निवेदन पत्रबाट बन्दीलाई कानून विपरीत थुनामा राखेको जस्तो देखिन आएमा निवेदन पत्रको सुनवाई हुने मिति तोकी बन्दीलाई थुनाबाट किन छाड्न नपर्ने हो सो कुरा स्पष्ट गरी लिखित जवाफ र साथमा बन्दीलाई समेत लिई उपस्थित हुनु भनी अदालतले प्रत्यर्थीका नाममा आदेश दिन सक्नेछ। उपनियम १ मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएका अवस्थामा अदालतले बन्दीलाई उपस्थित गराउने आदेश दिने छैन। बन्दी शारीरिक वा मानसिक रूपले अस्वस्थ देखिएमा, बन्दी भौगोलिक दृष्टिले टाढा भएमा वा अन्य कुनै कारणबाट अदालतले बन्दीलाई उपस्थित गराउन आवश्यक वा उपयुक्त नसम्झेमा, निवेदन पत्रमा प्रत्यर्थी बनाइएका व्यक्ति वा कार्यालयको निवेदन पत्रसँग कुनै सम्बन्ध देखिन नआएमा त्यस्तो व्यक्ति वा कार्यालयका सम्बन्धमा अदालतले कारण देखाउने आदेश जारी नगर्न पनि सक्नेछ। निवेदन पत्र वा लिखित जवाफको पेटबोलीबाट अन्य कुनै व्यक्ति वा कार्यालयलाई पनि प्रत्यर्थी सरह बुझ्नुपर्ने देखेमा अदालतले त्यस्तो व्यक्ति वा कार्यालयलाई पनि कारण देखाउने आदेश जारी गर्न सक्नेछ। नियम २६, विशेष आदेश दिन सक्ने। बन्दी प्रत्यक्षीकरणको निवेदन पत्रबाट कार्यवाही उठेको मुद्दामा अदालतले अवस्था अनुसार अन्तिम आदेश गर्नु अघि देहायका आदेशहरू पनि गर्न सक्नेछ। विपक्षी बनाएको व्यक्ति, निकाय वा अधिकारीलाई अदालतले तोकेको शर्तमा बन्दीलाई छाडिदिनु भन्ने, विपक्षीको हिरासतबाट बन्दीलाई अदालतको हिरासतमा राख्नु भन्ने। नियम २७, खानतलासीको पुर्जी। बन्दी प्रत्यक्षीकरणको निवेदन पत्रबाट चलेको कार्यवाहीमा तथ्यको यथार्थता यकिन गर्न अदालतले देहाएको अवस्थामा खानतलासीको पुर्जी सर्च वारेन्ट जारी गर्न सक्नेछ। बन्दी अमानुषिक तवरबाट थुनिएको छ वा निजलाई शारीरिक यातना दिएको छ भन्ने कुरा अदालतले विश्वास गर्नुपर्ने कुनै कारण भएमा, अदालतको आदेशलाई छल्ने मनसायले बन्दीलाई अन्यत्र सार्ने सम्भावना भएकोले खानतलासी हुनु आवश्यक छ भनी निवेदकले मनासिब कारण देखाएमा वा यस्तै अन्य कुनै कारणबाट खानतलासीको आदेश जारी हुनु आवश्यक वा उपयुक्त छ भन्ने अदालतलाई लागेमा, उपनियम १ बमोजिम खानतलासीको आदेश जारी गर्दा अदालतले बन्दी थुनामा रहेको भनिएको वा त्यस्तो आशंका भएको ठाउँहरूको खानतलासी लिई बन्दी पत्ता लगाई उपस्थित गराउन आफ्नो वा नेपाल सरकारको सेवामा रहेको कुनै कर्मचारीको नाममा आदेश जारी गर्न सक्नेछ। त्यस्तो आदेश जारी गर्दा अदालतले आवश्यक वा मनासिब देखेमा त्यस्तो कर्मचारी वा निवेदकलाई प्रतिनिधित्व गर्ने व्यक्ति तथा स्थानीय तहका पदाधिकारी समेत रहेको खानतलासी टोली गठन गरी सो टोलीलाई खानतलासी गर्ने अधिकार दिन सक्नेछ। उपनियम १ बमोजिम खानतलासीको आदेश प्राप्त गर्ने व्यक्ति वा टोलीले अदालतको बमोजिम थुनामा रहेको व्यक्तिको खोजी गर्नेछ र थुनिएको व्यक्ति फेला परेमा प्रतिवेदनसहित बन्दीलाई अविलम्ब अदालत समक्ष उपस्थित गराउनु पर्नेछ। उपनियम २ बमोजिम खानतलासी गर्न आदेश प्राप्त गर्ने कर्मचारीले बन्दीलाई चिन्न सक्दैन भन्ने कुराको अदालतले विश्वास गर्नुपर्ने कारण भएमा अदालतले सो पुर्जीमा तोकिएको अर्को कुनै व्यक्तिलाई सो खानतलासी पुर्जी तामेल गराउने कार्यमा सहयोग गर्न आदेश दिन सक्नेछ। नियम २८, साक्षी प्रमाण। बन्दी प्रत्यक्षीकरणको निवेदन पत्रको सम्बन्धमा अदालतले आवश्यकता अनुसार प्रमाण बुझ्न सक्नेछ। नियम २९, बन्दीलाई छाड्ने। अदालतले देखाएका अवस्थाबाट छोड्ने आदेश दिन सक्नेछ।
सूचनामा तोकिएको दिन वा पेशीको दिन प्रत्यर्थीले कुनै कारण नदेखाएमा, कारण देखाए पनि सो कारण मनासिब नदेखिएमा वा बदनियतका साथ वा प्रवृत्त धारणा बनाई वा कानून विपरीत थुनामा राखेको देखिएमा। नियम 30, बन्दीलाई स्थानान्तर गर्न नहुने। नियम 36 बमोजिमको सूचना तामेल भएपछि बन्दीलाई अदालतको अनुमतिले बाहेक एक स्थानबाट अर्को स्थानमा स्थानान्तर गर्न हुँदैन। नियम निषेधाज्ञाको निवेदन पत्र। ऐनको दफा 7 को उपदफा 3 अन्तर्गत निषेधाज्ञाका लागि निवेदन पत्र दिँदा लिखतमा खुलाउनु पर्ने अन्य कुराहरूका अतिरिक्त देहायका कुराहरू समेत खुलाउनु पर्नेछ। अदालतको अधिकार क्षेत्र सम्बन्धी कुरा। नागरिक अधिकारमा आघात हुने आशंका भएमा के कुन अधिकारमा कसरी आघात हुने सम्भावना छ सो कुरा, निवेदकले मागेको उपचार र सो उपचार पाउन सक्ने आधारहरू। उपनियम 1 बमोजिमको निवेदन पत्रको बेहोराबाट अदालतको विचारमा प्रत्यर्थीले प्रथम दृष्टि प्राइमा फेसीमा नै गरे बिराए जस्तो देखिन आएमा तोकिएको तारिखको दिन निवेदन पत्रमा माग गरिए बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै कारण भए सो कारण देखाउन लिखित जवाफ लिई आफै वा आफ्नो कानून व्यवसायीद्वारा उपस्थित हुनु भनी प्रत्यर्थीको नाममा आदेश जारी गर्न सक्नेछ। उपनियम 2 बमोजिम प्राप्त हुन आएको लिखित जवाफमा विचार हुँदा अन्य कुनै व्यक्तिलाई बुझ्नुपर्ने देखिएमा अदालतले त्यस्तो व्यक्तिलाई पनि बुझ्न सक्नेछ। नियम 32, लिखत दर्ता र दरपीठ। यस परिच्छेद अन्तर्गत पेश हुने निवेदनमा पुर्याउनु पर्ने रित लिखत दर्ता र दरपीठ सम्बन्धमा मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 र सो अन्तर्गत बनेको नियममा भएका व्यवस्था बमोजिम गर्नुपर्नेछ। नियम 33, समानान्तर अधिकार क्षेत्रको प्रयोग गरी उपचार माग गरे नगरेको कुरा। बन्दी प्रत्यक्षीकरणको निवेदन दिँदा वा लिँदा सो विषयमा सर्वोच्च अदालत वा उच्च अदालतमा कुनै निवेदन दिएको वा कानूनी कार्यवाही चलाएको छ वा छैन भन्ने बेहोरा स्पष्ट खुलाउनु पर्नेछ। निषेधाज्ञाको निवेदन दिँदा वा लिँदा सो विषयमा उच्च अदालतमा कुनै निवेदन दिएको वा कानूनी कार्यवाही चलाएको छ वा छैन भन्ने बेहोरा स्पष्ट खुलाउनु पर्नेछ। उपनियम 1 वा 2 बमोजिम खुलाइएको विवरण पछि मुद्दा कार्यवाही गर्दै जाँदा झुट्टा वा गलत देखिन आएमा त्यस्तो निवेदन खारेज गर्न सकिनेछ। नियम 34, अन्तरिम आदेश। नियम 31 अन्तर्गत गरेको कुनै निवेदन पत्रका सम्बन्धमा अदालतले उचित र आवश्यक देखेमा निवेदन पत्रको टुङ्गो नलागेसम्मको अवधिको लागि आवश्यक र उपयुक्त आदेश जारी गर्न सक्नेछ। तर अदालतले आवश्यक देखेमा खास अवधि तोकी अन्तरिम आदेश जारी गर्न वा सो अन्तरिम आदेशलाई निरन्तरता दिनुपर्ने वा नपर्ने सम्बन्धमा छलफलका लागि अर्को पक्ष झिकाउन सक्नेछ। अन्तरिम आदेशको सम्बन्धमा छलफल हुँदा आफ्नो हितमा अन्तरिम आदेश जारी भएका कारणले रिट निवेदनको अन्तिम निर्णय पश्चात अर्को पक्षलाई क्षति हुने अवस्था देखिएमा प्रचलित कानून बमोजिम क्षतिपूर्ति बेहोर्ने लिखित प्रतिबद्धता व्यक्त गरेमा इजलासले शर्तसहितको अन्तरिम आदेश जारी गर्न सक्नेछ। एकपक्षीय सुनवाई गरी अन्तरिम आदेश जारी भएकोमा वा कुनै कारणले अर्को पक्षले आफ्नो कुरा प्रस्तुत गर्न मौका नपाएकोमा त्यस्तो अन्तरिम आदेश रद्द गरी पाउनको लागि सो पक्षले निवेदन दिन सक्नेछ र अदालतले उचित र आवश्यक देखेमा अघि दिएको अन्तरिम आदेश रद्द गर्न वा त्यसमा आवश्यक संशोधन गर्न सक्नेछ। कुनै निवेदन अन्तरिम आदेश जारी वा खारेजीका लागि पेश भएको भए तापनि सो विषयमा निर्णय नै हुन उपयुक्त छ भन्ने इजलासलाई लागेमा इजलासले निर्णय गर्न सक्नेछ र अन्तरिम आदेशको लागि पेश गरिएको कारणले मात्र त्यस विषयमा निर्णय गर्न बाधा पर्ने छैन। उपनियम 1 बमोजिम जारी गरिएको अन्तरिम आदेश निवेदन पत्रको अन्तिम टुङ्गो लागेपछि स्वत रद्द भएको मानिनेछ। अन्तरिम आदेश जारी वा रद्द गर्ने सम्बन्धमा छलफलका लागि सूचना दिई कुनै पक्षलाई झिकाइएकोमा तोकिएको दिन कुनै कारणले छलफल हुन नसकी अर्को दिन छलफल हुने भएमा सो प्रयोजनका लागि छलफल सम्पन्न नभएसम्म झिकाइएको पक्षलाई तारिखमा राखिनेछ। छलफल प्रयोजनका लागि पटक पटक सूचना जारी गरिने छैन। पहिले जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने सम्बन्धमा छलफल गराउन अर्को पक्ष झिकाउने गरी आदेश भएकोमा निवेदक पक्षको कारणबाट सो दिन छलफल हुन नसकेमा तत्पश्चात सो अन्तरिम आदेश निष्क्रिय हुनेछ। अन्तरिम आदेश छलफलको मितिसम्मका लागि अन्तरिम आदेश जारी भएको मुद्दामा तोकिएको मितिमा अन्तरिम आदेश सम्बन्धमा छलफल हुन नसकी अर्को मिति तोकिएमा सो मितिसम्म त्यस्तो आदेशले निरन्तरता पाउनेछ।
यस नियम बमोजिम अदालतले अन्तरिम आदेश जारी गर्दा वा अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दा त्यसको कारण स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। यस परिच्छेद बमोजिम परेको निवेदनबाट प्रत्यर्थी बाहेक अन्य व्यक्तिलाई बुझ्न आवश्यक देखिएमा अदालतले त्यस्तो व्यक्तिलाई बुझ्न वा उपस्थित गराउन सक्नेछ। निवेदकले प्रत्यर्थी बनाएको व्यक्ति बाहेक अरू कुनै व्यक्तिले निवेदनको विषयसँग आफ्नो पनि हक वा स्वार्थ गाँसिएको कुरा कार्यवाहीमा सरिक हुन निवेदन दिएमा उचित र मनासिब देखिए अदालतले त्यस्तो कार्यवाहीमा निजलाई संलग्न गराउने आदेश दिन सक्नेछ। नियम 35 निवेदन पत्रको नक्कल। निवेदकले निवेदन पत्रको साथमा सबै प्रत्यर्थीको लागि चाहिने निवेदन पत्रको नक्कल र संलग्न लिखतहरूको दुई प्रति नक्कल समेत दाखिल गर्नुपर्नेछ। नियम 36 सूचना तामेली। बन्दी प्रत्यक्षीकरणको निवेदनमा कारण देखाउनको लागि जारी हुने सूचना निवेदन पत्रमा प्रत्यर्थी बनाइएका व्यक्तिहरूलाई बाटाका म्याद बाहेक बढीमा 3 दिनभित्र र निषेधाज्ञाको हकमा बढीमा 15 दिनभित्र लिखित जवाफ दिन कानून बमोजिम सूचना तामेल गरिनेछ। नियम 37 निवेदन पत्र र लिखित जवाफको ढाँचा। यस परिच्छेद बमोजिम अदालतमा दिइने निवेदन पत्र अनुसूची 2 को ढाँचामा र लिखित जवाफ अनुसूची 3 को ढाँचामा हुनुपर्नेछ। नियम 38 म्याद तारिख थमाउने सम्बन्धी व्यवस्था। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस परिच्छेद अन्तर्गत दिएका निवेदन पत्रबाट कार्यवाही भएका मुद्दामा मनासिब कारणबाट म्याद तारिख गुज्रेको देखिएमा म्याद र तारिख दुवै गरेर बन्दी प्रत्यक्षीकरणका मुद्दा भए एक पटकमा बढीमा 7 दिनसम्मको र निषेधाज्ञा भएमा एक पटकमा बढीमा 15 दिनसम्मको म्याद तारिख थमाइदिन सकिनेछ। तर तारिखमा हाजिर हुनुपर्ने व्यक्तिको कोही मरी क्रियामा बस्नु परेको वा महिला भए सुत्केरी भएको कारणबाट म्याद तारिख गुज्रेमा क्रिया समाप्त भएको वा सुत्केरी भएको मितिले वा अन्य कुनै बेहोराले यातायातको साधन नचलेको वा भूकम्प जस्ता दैवी प्रकोप परेको कारणले तारिख गुज्रेमा बाटो खुलेको वा दैवी प्रकोपमा परेकोमा सो भएको मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र हाजिर भई प्रमाणसहित निवेदन पत्र दिएमा म्याद तारिख थामिन सक्नेछ। अन्तरिम आदेश जारी वा खारेजीका लागि हुने छलफलको कुरामा म्याद तारिख थमाउन र स्थगित गर्न पाइने छैन। नियम 39 तामेलीमा राख्ने। निषेधाज्ञा वा बन्दी प्रत्यक्षीकरणको निवेदन गर्ने निवेदकले तारिख गुजारी बसेमा कानून बमोजिम थाम्न पाउने म्याद गुज्रेपछि वा निवेदनको प्रयोजन समाप्त भएको भनी निवेदन पर्न आएमा त्यस्तो निवेदन तामेलीमा राख्न सकिनेछ। नियम 40 दस्तुर। बन्दी प्रत्यक्षीकरणको आदेशको लागि दिइने निवेदन पत्रमा कुनै दस्तुर लाग्ने छैन। निषेधाज्ञाको आदेश जारी गरी पाऊँ भन्ने निवेदन पत्र दिँदा 500 रुपैयाँ दस्तुर लाग्नेछ। यस नियमावली बमोजिम लिखित जवाफ पेश गर्दा 50 रुपैयाँ दस्तुर लाग्नेछ, तर सरकारी कार्यालयबाट पेश हुने लिखित जवाफमा कुनै दस्तुर लाग्ने छैन।